पहिचानयुक्त समृद्ध समाज निर्माण हाम्रो अभियान, मातृभाषा सहित शैक्षिक जागरणका लागि सातौँ राष्ट्रिय महाधिवेशन भन्ने मूल नाराका साथ सुनुवार विद्यार्थी समाजले तय गरेको आजको यो सातौँ महाधिवेशनको उद्घाटन सत्रका अध्यक्ष सागर भाइ, त्यस्तै गरी आजका प्रमुख अतिथि सुनुवार सेवा समाजका अध्यक्ष रणवीर सुनुवारज्यू, त्यस्तै गरी आजको यो उद्घाटन सत्रको विशिष्ट अतिथिज्यूहरू पूर्व अध्यक्षज्यू, त्यस्तै गरी सुनुवार विद्यार्थी समाजका पूर्व अध्यक्षज्यू, त्यस्तै गरी पूर्व संविधान सभा सदस्यज्यू अहिले निस्किनु भएको छ हाम्रो। त्यस्तै गरी हाम्रो यो अक्षय कोष, सुनुवार छात्रवृत्ति अक्षय कोष अभियानका अभियन्ता, त्यस्तै गरी हाम्रो विद्यार्थी समाजका घटक सङ्गठनका अध्यक्षज्यूहरू, खास गरेर राई विद्यार्थी, त्यस्तै गरी लिम्बू विद्यार्थीको तर्फबाट अध्यक्षज्यूहरू आउनु भएको छ उहाँहरू, त्यस्तै गरी यो सुनुवार महिला समाज, त्यस्तै गरी विभिन्न जातीय संस्थाको, विभिन्न सङ्घ सङ्गठनको अर्थात् संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका सबै सबै यहाँहरूलाई र विशेष गरेर सुनुवार विद्यार्थी भाइ बहिनीहरूलाई, साथीहरूलाई र यो सुनुवार विद्यार्थी समाज सातौँ महाधिवेशनमा आउनुहुने सम्पूर्ण जिल्लाका प्रतिनिधिज्यूहरू र सम्पूर्ण आयोजक समितिका सदस्य साथीहरू, यहाँहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। आज सातौँ महाधिवेशनको सङ्घारमा तपाईँहरू यो बिचमा हुनुहुन्छ। उद्घाटन सत्र एकदम भव्यताका साथ, एकदम सभ्यताका साथ सुरुवात भइराखेको छ। मलाई खुसी लागेको छ। स्वाभाविक रूपमा विद्यार्थी भनेपछि, युवा भनेपछि चलायमानताको पर्याय हो। अलिकति एक्टिभिटीको, अलिकति क्रियाशीलताको, अलिकति एजेन्डाको एउटा लहरको अग्रपङ्क्तिमा रहने र चेतनाको आवाजलाई बुलन्द गर्ने यो सम्प्रदाय हो, समूह हो, त्यो युवा वर्ग, यो सचेत वर्ग हो। त्यस कारणले युवाको काँधमा आफू जिम्मेवार हुँदै, आफू सचेत हुँदै अरूलाई पनि त्यो सचेतीकरणको अभियानमा, त्यो माहौलमा गोलबन्द गर्नका लागि, लामबद्ध गर्नका लागि, त्यो अभियानमा अगाडि दौडाउनका लागि एउटा बिगुल, एउटा अभियानकर्ता, अभियन्ता विद्यार्थी वर्ग हो। त्यही वर्ग अन्तर्गत सुनुवार विद्यार्थी समाजले पनि आजको यो अभियान जुन नाराका साथ गरिराखेको छ, यसमा म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। अघि सुरुवातका दिनदेखि 22-25 वर्ष अगाडिको सुनुवार विद्यार्थी समाजदेखि अहिलेको यो समाजसम्म आइपुग्दाखेरि पक्कै हिजोका स्थापना कालदेखिका स्थापना कालका अन्डरस्ट्यान्डिङहरू, हाम्रा बुझाइहरू, हाम्रा एजेन्डाहरू, हाम्रा विषयहरू अलग थिए होला। आजको यो समस्यासम्म, यो अवस्थासम्म, यो घडीसम्म आइपुग्दाखेरि हाम्रा एजेन्डाहरूमा परिष्कृत भएका छन्, हाम्रा विषयहरूमा परिष्कृत भएको छ, हाम्रा बुझाइहरू समृद्धिकरण भएको छ, हाम्रो बुझाइमा पनि समृद्धता आएको छ। त्यस कारणले यहाँहरूले जुन क्रियाशीलताका साथ, जुन गतिशीलताका साथ आउनुभएको छ, त्यसमा साधुवाद भन्न व्यक्त गर्न चाहन्छु। स्वाभाविक हिसाबले यो महाधिवेशन भनेको तिनवटा कुरालाई इङ्गित गर्छ। त्यो भनेको विगतको समीक्षा, विगतमा हामीले के के गऱ्यौँ, के के प्राप्ति गऱ्यौँ, हाम्रो टार्गेट के थियो, हाम्रो एचिभमेन्ट के भयो, टार्गेट भर्सेस एचिभमेन्ट। महाधिवेशनको पहिलो एजेन्डा नै त्यही हो, समीक्षा गर्ने, विगतको समीक्षा गर्ने। विगतको कार्य समितिले, यो छैटौँ कार्य समितिले के के गर्न सक्यो, हामीले के टार्गेट लिएका थियौँ, त्यो सम्पन्न भयो कि भएन भन्ने कुरा प्रमुख हुन्छ। त्यसकारण टार्गेट भर्सेस एचिभमेन्टको आधारमा रहेर आजको यो उद्घाटन सत्र, यो उद्घाटन सत्रपछि हुने बन्द सत्रमा पक्कै पनि मसिनो रूपमा मिहिन ढङ्गबाट छलफल हुन्छ भन्ने मलाई लाग्छ। अर्को दोस्रो कुरा भनेको भोलिको भविष्यको कार्ययोजना हो, आगामी दिनको कार्ययोजना। अब सातौँ कार्यकालको नीति तथा कार्यक्रम अर्को महाधिवेशनको, जुनसुकै महाधिवेशनको प्रमुख एजेन्डा हुन्छ। विगतको समीक्षाका आधारमा, विगतको विश्लेषणका आधारमा हाम्रा प्राप्त उपलब्धिलाई हामीले मध्यनजर गर्दै हामीमा कति सक्षमता हासिल भयो, हामी कति गर्न सक्ने रहेछौँ भन्ने आफ्नो सेल्फ एक्चुअलाइजेसन, आफ्नो चाहिँ स्वमूल्याङ्कन गरेर आगामी दिनमा हामी यी कुरा कार्यक्रम गर्छौँ, यी कुराहरू गर्छौँ भनेर तय गर्छौँ भनेर भन्नु, आगामी दिनको मार्ग प्रशस्त गर्नु, कार्ययोजना बनाउनु, नीति तर्जुमा गर्नु महाधिवेशनको अर्को लक्ष्य हो, अर्को उद्देश्य हो। त्यसकारणले यो उद्घाटन सत्रको अवसरमा सुनुवार विद्यार्थी समाजलाई उद्घाटन सत्रपछि हुने अर्को बन्द सत्रमा आगामी दिनमा सातौं समितिले वस्तुगत रूपमा नाप्न सकिने, मापन गर्न सकिने, साँच्चै गरो भन्न सकिने त्यो आधारको एचिभेबल फिल हुने ढङ्गको, साँच्चै नै गर्व गर्ने ढङ्गको एउटा नीति तथा कार्यक्रम तर्जुमा गर्न सकोस्, त्यसका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक हिसाबले अर्को कुरा भनेको, तेस्रो कुरा भनेको नेतृत्व चयनको कुरा। नेतृत्व चयनको कुरा प्राविधिक विषय हो। पक्कै पनि सर्वसम्मत रूपमा सेलेक्सन गरेर तपाईँहरूले योग्य साथीहरू, विद्यार्थी साथीहरू सुनुवार विद्यार्थी समाजको नेतृत्वमा आउनुहुनेछ भन्ने मलाई लाग्छ। स्वाभाविक हिसाबले नेतृत्व भनेको टेक्निकल कुरा, अलिकति दूरगामी कुरा, दीर्घकालीन रूपमा र सामरिक महत्त्वको विषय पनि हो। त्यस कारणले यो नेतृत्व विकासलाई साथसाथै लिएर पुरानाहरूको पनि अनुभव, नयाँहरूको पनि जोस जागर दुईटैलाई मिलाएर चाहिँ नयाँ नेतृत्व स्थापित हुन सकोस्, नयाँ नेतृत्व छान्न सकोस्। सुनुवार विद्यार्थी समाजलाई नि नेतृत्व चयनका लागि त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस कारणले पुराना विद्यार्थी साथीहरूको अनुभव र ज्ञानको आधारमा पुराना साथीहरूलाई पनि प्राथमिकता दिँदै, नयाँ साथीहरूलाई पनि मूलधारमा ल्याउँदै, नयाँ साथीहरूको जोस जागर, उनीहरूको क्रियाशीलतालाई पनि बोलबन्द गर्दै सुनुवार विद्यार्थी समाजले सशक्त विद्यार्थी सङ्गठनहरूमध्ये, जातीय सङ्गठनहरूमध्ये एउटा आवाज बुलन्द गर्न सकोस्, यसका लागि शुभकामना दिन चाहन्छु। स्वाभाविक हिसाबले त्यस कारणले महाधिवेशन भन्ने बित्तिकै यी तिनवटा कुरामा हुन्छन् र यी तिनवटा कुरामा केन्द्रित गर्नका लागि नि म अनुरोध गर्न चाहन्छु। धेरै लामो बोल्न चाहन्न, तर आगामी दिनमा हिजोदेखि सुनुवार विद्यार्थी समाजमा सङ्गठित हुँदै, सुनुवार सेवा समाजमा पनि सङ्गठित हुँदै यहाँसम्म आइराख्दाखेरि सुनुवार विद्यार्थी समाजको आगामी कार्यदिशा के हुनुपर्छ र समग्र सुनुवारको समृद्धिको प्राप्तिका लागि के गर्नुपर्छ भन्ने कुरा केही तपाईँहरूको बिचमा संक्षिप्त रूपमा नटसेलमा राख्न चाहन्छु। स्वाभाविक हिसाबले आज हामी प्रतिस्पर्धाको युगमा छौँ। प्रतिस्पर्धाको युगमा हामी पहिलो खरो रूपमा उत्र्नुपर्छ। स्वाभाविक हिसाबले हामी पिछडिएका, अलिकति पछाडि पारिएका सीमान्तकृत जाति जनजाति हौँ, राज्यको मूलधारको, राज्य सञ्चालनको, तर स्वाभाविक हिसाबले राज्य सबैका लागि हो, स्टेट फर अल भनेर भन्छ। त्यसकारण सबैका लागि राज्य स्थापित हुनका लागि, सबैका लागि राज्य हो भनेर प्रमाणित गर्नका लागि, साबित गर्नका लागि हामीले आफ्नो क्रियाशीलता पनि उत्तिकै जरुरी छ। हामी सुनुवार सेवा समाजले, सुनुवार विद्यार्थी समाजले, विभिन्न जनजाति आन्दोलनले हामीले उत्थानका कुरा गर्यौँ। अब जातीय उत्थानका कुरा मात्र होइन, जातीय समृद्धिका कुरामा अगाडि बढ्नुपर्छ। जातीय समृद्धि प्राप्त गर्नका लागि जातीय उत्थानको कुरा पूर्वाधार होला, पूर्व आवश्यकता होला, बेसिस होला, आधार होला, तर त्यो एउटा के मात्र हो, त्यो साधन मात्र हो। अबको हाम्रो गन्तव्य भनेको समृद्धि। समृद्धि प्राप्त गर्नका लागि समग्र नेपाल समृद्ध नेपाल हुनुपर्छ। समृद्ध नेपाल हुनका लागि सुनुवार जाति समृद्ध हुनुपर्छ। कुनै एक जाति, कुनै खास जाति, खास समुदाय मात्र समृद्ध भएर हुन सक्दैन। त्यस कारणले सुनुवार विद्यार्थी समाजले, विभिन्न हाम्रा सुनुवार सम्बन्धी समुदायगत जातीय संस्थाहरूले, हाम्रा भातृ संस्थाहरूले यही गतिमा, यही दिशालाई पक्रेर लिएर अगाडि जानुपर्छ। आज हामी समृद्धिका कुरा गर्दाखेरि हाम्रा समृद्धिको भनेको एउटा मात्रै कुरा होइन, आर्थिक कुरा पहिलो भए पनि समृद्धि प्राप्त गर्नका लागि आज हामी समग्र सुनुवार जातिको समृद्धिको कुरा गरिरहेका छौँ भने त्यस्तो किसिमको समृद्धि हाम्रो सोच हुनु पर्यो, त्यस्तो किसिमको हाम्रो गन्तव्य हुनु पर्यो कि समग्र सबल र समृद्ध सुनुवार समुदाय निर्माणका लागि हामीले व्यक्तिगत ढङ्गबाट, हामीले सामाजिक संस्थागत ढङ्गबाट र राज्यले पनि सङ्घ प्रदेश स्थानीय तह त्यो लेभलमा हामीले चाहिँ आफ्ना आवाजहरूलाई बुलन्द गर्दै, आफू पनि क्रियाशील हुँदै, हामी पनि योगदान गर्दै, सक्रियता जनाउँदै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले आजको दुनियाँ मागेर मात्र पाइँदैन, आजको दुनियाँ भनेर मात्र सकिँदैन, आजको दुनियाँ गरेर देखाउनुपर्छ। आजको दुनियाँ आफ्नो प्रतिस्पर्धात्मक क्षमतामा खरो उत्रिन सक्नुपर्छ। त्यो रूपमा उत्रिनका लागि आज समग्र सुनुवार विद्यार्थी साथीहरूलाई यो प्रेरणा होस्, यो हौसला होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैले समृद्धिको दिशामा जानका लागि सुनुवारको समृद्ध भनेको सुनुवारलाई राजनीतिक रूपमा सचेत, सुनुवारले राजनीतिक रूपमा आफ्नो निर्णय आफै गर्न सक्ने क्षमताको विकास गर्दै राज्यका सम्पूर्ण निकाय र संयन्त्रमा सुनुवारको सहभागिता हुनुपर्यो, समानुपातिक सहभागिता हुनुपर्यो। आर्थिक रूपमा, प्रति व्यक्ति आय, सुनुवारको प्रति व्यक्ति आय बढोत्तरी हुँदै त्यो आयलाई फजुल खर्चमा मात्र होइन, आफ्नो जीविकोपार्जनमा मात्र होइन, त्यो आयलाई चाहिँ लगानीमा रूपान्तरण गर्न सक्नुहोस्। जस्तो अघि हामी एलबी मुखियाले होइन यहाँनिर यो चेतनामा लेख्नुभएको रहेछ, अब व्यावसायिक जीवन कसरी गर्ने, एउटा व्यवसायमा लागेर आफूलाई अब्बल देखाउनु हुने। त्यस कारणले हामीले आर्थिक रूपमा पनि समृद्ध हुनु पर्यो, हामी आर्थिक रूपमा पनि सचेत हुनु पर्यो, यो हिसाबले जान पर्यो। सामाजिक रूपले, सामाजिक भनेको हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी यी कुरा पनि समृद्ध हुनु पर्यो। औसत आयु अहिले 72 वर्ष 73 वर्ष पुगेको छ, सुनुवारहरूको औसत आयु कति पुगेको छ त्यसमा हामीले हेर्नुपर्छ। हामी शिक्षाको कुरा गर्दा सारभूत रूपमा गुणस्तरीय शिक्षा, उच्च शिक्षा र प्राज्ञिक शिक्षामा सुनुवारहरूको पहुँच कति छ? हामी सुनुवार विद्यार्थीलाई हाम्रो यो सिङ्गापुर पुलिस फोर्सबाट चाहिँ यो अभियान सञ्चालन हुँदै 25 लाखको कोष भइराखेको छ। हामीले आज 15,000को दरमा यो चाहिँ प्रत्येक व्यक्तिलाई यो सुनुवार विद्यार्थी समाजलाई यो दिइराखेका छन्। त्यस कारणले पक्कै पनि यसको पनि रिजल्ट आउनुपर्छ। त्यस्तै गरी हाम्रो सांस्कृतिक क्षेत्रमा, हाम्रो धार्मिक क्षेत्रमा, हाम्रो सामाजिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक, ऐतिहासिक क्षेत्रमा सुनुवार हो भनेर सबै सुनुवार व्यक्तिले, सबै सुनुवार विद्यार्थीले गर्व गर्न सक्ने वातावरण सिर्जना हुनु पर्दछ। त्यसका लागि चाहिँ राज्यले, त्यसका लागि व्यक्ति समुदायले, त्यसका लागि सबै सरोकार निकायले भूमिका खेल्न पर्दछ। त्यस कारणले सुनुवार समृद्धिको संवाहक भनेको व्यक्ति र घर परिवार आफै हो, सुनुवार व्यक्ति आफै हो। हिजो उत्थानको धारणाले राज्यले उत्थान गर्दै भइहाल्थ्यो, सङ्घ संस्थाले सहयोग गर्दै भइहाल्थ्यो भन्ने मान्यता थियो। अब त्यो पुरानो मान्यता, हाम्रो त्यो परम्परा ट्रेडिसनल सोचबाट हामी अलिकति माथि उठेर अब त्यसका लागि हामी व्यक्तिगत हिसाबले तयार हुनुपर्छ। व्यक्ति, सुनुवार व्यक्ति आफै सक्रिय हुनुपर्छ। त्यसका लागि सुनुवार व्यक्तिका लागि, सुनुवार एउटा विद्यार्थीका लागि उसको घर परिवारले सहयोग गर्ने वातावरण हुनुपर्छ, उसको सहयोगी साझेदारी हुनुपर्छ। त्यस्तै गरी अर्को चाहिँ सामाजिक सङ्घ सङ्गठनहरू, जस्तो हाम्रो सुनुवार सेवा समाज छ, सुनुवार विद्यार्थी समाज छ, सुनुवार महिला समाज छ, हाम्रा आदिवासी जनजाति होइन महासङ्घ होला, प्रतिष्ठान होला, यी सरकारवाला सम्पूर्ण सङ्घ सङ्गठन अथवा समुदायहरू पनि अभियान सञ्चालन गर्ने, सहजीकरण, एउटा वे आउट देखाउने, एउटा समन्वय गर्ने कोअर्डिनेटर रोल आवश्यक चाहिएको छ। त्यसै गरी राज्यको लागि, राज्य भनेको सङ्घ प्रदेश अहिले स्थानीय तह भएको छ। सङ्घ प्रदेश स्थानीय तहले सुनुवार जातिको समृद्धि, ऐतिहासिक पक्ष, सांस्कृतिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्षमा चाहिँ सपोर्ट गर्ने गरी राज्यको सरकारको अभिभावकीय चाहिँ दायित्व आवश्यक छ। तब मात्र समृद्ध सुनुवार समाजको हामी परिकल्पना गर्न सक्छौँ। त्यस कारणले सुनुवार विद्यार्थी समाजको यो सातौँ अधिवेशनको यो सत्रमा सबै सुनुवार विद्यार्थी साथीहरूमा, समग्र सुनुवारहरूमा आगामी दिन उत्थानको साथसाथै समृद्धिको दिशामा एकाकार हुनका लागि, अगाडि जानका लागि सबैलाई त्यो प्रेरणा प्राप्त होस्, सबैलाई त्यो हौसला प्राप्त होस्, सबैलाई त्यो उचाइ प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हामी उद्घाटन सत्रको यो सत्रमा जुन तपाईँहरू एकदम दिलो ज्यान दिएर यो भव्य तयारीका साथ यो मञ्च सजावटदेखि लिएर सानो सानो कुरामा र प्राविधिक कुरामा पनि तपाईँहरूले सुनुवार विद्यार्थी समाजले जुन ल्याउनु भएको छ त्यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु, साधुवाद व्यक्त गर्न चाहन्छु। हिजो यही सुनुवार विद्यार्थी समाजको नेतृत्व गर्दै त्यसमा घुलमिल हुँदै आफ्नो नेतृत्व विकास गरेर तपाईँहरूको बिचमा यो मञ्चमा यो क्षणमा यसरी भइराख्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आफूमा पनि गौरवबोध अनुभूति गर्न चाहन्छु। स्वाभाविक हिसाबले सुनुवार विद्यार्थी समाजले छात्रवृत्ति अक्षय कोष, लोकसेवाका कार्यक्रमहरू, त्यस्तै गरी पहिचान लक्ष्य चिन्ह क्यालेन्डर, त्यस्तै गरी यो एकदम क्वालिटीको होइन तपाईँले चेतना जुन निकाल्नु भएको छ, प्रकाशन गर्नुभएको छ, यसको मुक्त कण्ठले प्रशंसा गर्दै समग्र यो सुनुवार विद्यार्थी समाजको सातौँ राष्ट्रिय महाधिवेशन पहिचानयुक्त समृद्ध समाज निर्माणका लागि अभियान साबित होस् र मातृभाषा सहितको शैक्षिक जागरणका लागि यसले पक्कै पनि जुन तपाईँले टार्गेट राख्नुभएको छ भोलि यसलाई मटेरियलाइज हुन सकोस्, भोलि यसले उपलब्धि प्राप्त गर्न सकोस्, जुन टार्गेट राख्नुभएको छ त्यो एचिभेबल हुन सकोस्, यो शुभेच्छाका साथ आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद।